हे एभ्रिवान, नमस्ते, छ्याज्यालो, welcome back to my new vlog. म चाहिँ आशा गुरुङ। आज चाहिँ हाम्रो तमुवाहरूको महान पर्व ल्होसार हो। हामी चाहिँ त्यसैले गर्दा आज ल्होसार मान्न जान लागेको। आज चाहिँ हाम्रो समाज पाँच गाउँ टक्सार पोखराको ल्होसार मनाउने कार्यक्रम छ, त्यही भएर चाहिँ हामी त्यहाँ जान लागेको। हजुरहरू पनि यो भिडियोलाई हेरेर लास्टसम्म साथ दिनुहोला। हामीले के के गरेर ल्होसार मनाउँछौँ म तपाईँहरूलाई सबै सकेसम्म देखाउने कोसिस गर्नेछु। अब जान हामी चाहिँ रेडी भइसक्यौँ, अब चाहिँ जाऊँ है। ल बाबा छोरी ल्होसार मनाउन आएको।
दिपाको विवाह छ। अनि के अरे
नानी खोइ?
यसरी
ल गुरुङ भाषामा दुई शब्द जाओस् न त। त्यति हो। ह्याप्पी ल्होसार भन्न त।
Happy Losar everyone.
नमस्ते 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 गरेर।
नयाँ वर्षको शुभकामना।
ल ल जाओस्, ल जाओस्, ल।
Happy Losar everyone.
ङैमी आकृति गुरुङ। यहाँ हेर यिनीहरू अहिले यति बेला यति ढिलो, म यहाँ कुर्दा कुर्दा हैरान परिसकेँ। दिपा दिप्ती दिदी
अरू नआए पनि भाउजू आउनुपर्छ है।
दाइ भेना नमस्ते भेना।
अरू नानी भाउजू आउनुपर्छ।
आउनु आउनु जाम। हुन्छ हुन्छ काका। ल हाम्रो काकाहरू सबैजना यहाँ हुनुहुन्छ। जाम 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 जाम। काका बाबा नमस्ते। भेना अहिले त कोही नरहेछ त यहाँ त। ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार भाउजू मासी। खाजा खाने टाइम, खाजा खाने टाइम। कस्तो राम्रो भएको रोटी त आमामामा। रोटी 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 अचार मासु। हुन्छ हुन्छ ल। नानी जाऊ, ऊ के अरे पख त, ऊ के अरे ठुलो मम्मीको पछि जाऊ, दिप्तीको मम्मी के। ए यो पनि हाल्नु मासी। खानु खानु मासी। भुटो होला नि।
हजुर हजुर दिदी। कति धेरै खाएको हो के? हेलो, रोस्ट यो भुटो खाना नानी होइन, रोस्ट हाल्यो। ल जाऊ। ओ दि ल है, हाम्रो अब ल्होसार कार्यक्रम सुरु हुन लाग्यो। खानपिन कार्यक्रम भइसक्यो, अब चाहिँ कार्यक्रम सुरु गर्न लाग्यो।
Happy Losar.
Hello,
Happy Losar.
ल धन्यवाद छ। हाम्रो सभाध्यक्षको चयन भइसकेको छ, आसन ग्रहण भइसकेको छ।
Happy Losar दी, ह्याप्पी लोसार।
त यसै गरी कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा चलाउनको लागि अर्थात् कुनै पनि कामलाई एउटा दुरुस्त तरिकाले अगाडि बढाउनलाई एउटा हामीले दाइँ हाल्दाखेरि मेयोको जरुरत परे जस्तै एउटा प्रमुख अतिथिको पनि आवश्यकता पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आजको हाम्रो यस पर्वको प्रमुख अतिथि हाम्रै समाजको कार्य समितिको सदस्य श्री नन्दप्रसाद गुरुङज्यूलाई हामीले प्रमुख अतिथि चुनेका छौँ। कृपा गरी नन्दप्रसाद गुरुङज्यू आजको प्रमुख अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दै
मेरो छिमेकी अरे यता फेरि पुरा टिकटक लाइभमा बसिरहेको छ।
यसै गरी अब आजको विशेष अतिथिको रूपमा हामीले हाम्रै संस्थापक अध्यक्ष तथा भूपू अध्यक्ष सुबेदार मेजर श्री इतिमान गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
आम्मायो,
ल, यसै गरी अर्को अतिथिको रूपमा हामीले चाहिँ हाम्रो अर्को वरिष्ठ सल्लाहकार सुबेदार मेजर श्री नारायण सिंह गुरुङज्यूलाई पनि आमन्त्रण गरेका छौँ। अहिले उहाँ केही समयको लागि बाहिर जानुभएको छ, उहाँलाई पनि पछि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरेर अर्को आजको अतिथि हाम्रो निवर्तमान अध्यक्ष सुबेदार श्री सुब्बा गुरुङज्यूलाई पनि हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। ल, धेरै उत्साहको साथमा उहाँहरूले आसन ग्रहण गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। त्यसै गरी हाम्रो समाजको वर्तमान प्रथम उपाध्यक्ष कप्तान धनप्रसाद गुरुङज्यूलाई पनि हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। ल, धन्यवाद छ। यसै गरी म हाम्रो एसोसिएसन समाजको सम्पूर्ण आमा समूहका अध्यक्ष लगायत सबै पदाधिकारीहरू, यसै गरी सल्लाहकार समितिका सबै पदाधिकारीज्यूहरू अनि कार्य समितिमा रहनुभएका हाम्रो सबै सहयोगी साथीहरू सबैलाई यथावत स्थानमा आसन ग्रहणको लागि म यहीँबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
गरेको छैन। यता ल हिरोनीहरू गुरुङ भाषा बोल त ल, गुरुङ भाषा बोल त ल, गुरुङ भाषा बोल त ल।
अन्य सबै गाउँलेवासीहरू या हाम्रो समाजको अन्य सदस्यज्यूहरूलाई पनि सबैलाई आजको यस ल्होसारमा यथावत स्थानमा आसन ग्रहणको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु।
पुष्पन्द्र लोसार शुभकामना भन्न। आशिमाला आशिमाला सबैजनालाई भन्न। आजा। आमाले आफ्नो गुरुङ भाषा बोल्न बच्चाले कहाँबाट आउने?
अब भने हाम्रा केही अतिथिहरू अब पछि आउनुभयो भने हामी आसन ग्रहणको क्रमलाई फेरि पछि जोडिनेछ भन्दै अहिले पनि म
ल एकदमै शुभकामना भने छिटो छिटो नाचिहाल्यो। बल्ल चिन्नुभयो गुरुङहरूको राष्ट्रिय गान। गाउनुपर्छ। आउँदैन मलाई त।
श्री रतन सिंह गुरुज्यूलाई यो स्वागत मन्तव्यको लागि आमन्त्रित गर्नुभएकोमा बादलको संसार आकाश भए पनि, बादलको संसार आकाश भए पनि मायाको संसार मुटु नै हुन्छ। सुन्दरको संसार सुन्दर अनुहार हजारौँ भए पनि मनपर्ने अनुहार एउटै हुन्छ।
वाह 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 वाह, खतरा खतरा खतरा।
धन्यवाद तपाईँहरूको यो तालीलाई।
मासीलाई हो क्या विशेष गरी यता मासीलाई जस्तो छ।
आज श्री लमजुङ पाँच गाउँ टक्सार गुरुङ समाज पोखराको यो सब रेलो मुभ रेलोलाई बिदाई सब रेलोलाई स्वागत गर्ने यो भेटघाट तथा हाम्रो यो सेउकै खाने कार्यक्रमको सभा अध्यक्ष, हाम्रो यसै संस्थाको अध्यक्ष आदरणीय दाजु हान्द्री सुधार मिजर श्री रुद्रबहादुर गुरुङज्यू, आजको हाम्रो यस कार्यक्रमको मा पाल्नुभएका प्रमुख अतिथि यानि हाम्रो सदस्यको सदस्य आदरणीय दाजु श्री नन्दप्रसाद गुरुङज्यू, त्यसै गरेर विशेष अतिथिमा हाम्रो संस्थापक अध्यक्ष र हाम्रो संस्थाको हलको सल्लाहकार मान्यवर काका सुधार मेजर श्री इतमान गुरुङज्यू, त्यसै गरेर अतिथिमा सुधार मेजर श्री नारायण सिंह गुरुङज्यू, उहाँले काम विशेषले बाहिर जानुभएको छ। त्यसै गरेर आमा समूहको अध्यक्ष लगायत उहाँको टिम सम्पूर्ण र हाम्रो इच्छा शक्ति, will power भन्छ अङ्ग्रेजीमा, र इच्छा शक्ति चाहिँ हाम्रो होस्, यो उत्साह होस्, सुस्वास्थ्य रहोस्, हर पाइल पाइलोमा प्रगति होस् र समृद्धिको पनि म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। त्यसै गरेर हामी के अरे के भन्छ भने यो चाडबाड यानि यो महान पर्वलाई बरु हामीले यो किनकि यो चाडबाडमा रूपान्तरण गरेर चाहिने चिजलाई, राम्रो चिज पक्षलाई चाहिँ हामीले सम्हाल्ने, नराम्रो पक्षहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई छोड्दै जाने, त्यस्तो किसिमको चाहिँ प्रविधि हामीले गर्नुपर्छ। त्यसो गर्नाले के हुन्छ भने हाम्रोमा एउटा उन्नति प्रगति हुने अवश्य नै हुन्छ, चान्सेस हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हर क्षेत्रबाट हामीले राम्रो पक्षलाई अपनाउनुपर्छ, नराम्रो पक्षलाई चाहिँ हामीले छोड्नुपर्छ। र त्यसले गर्दाखेरि हामीले एउटा रूपान्तरण गरेर एउटा चाडपर्वलाई राम्रो तरिकाले र सठिक चाडपर्व मनाउने र कम खर्च ज्यादा फाइदा र त्यस्तो किसिमको एउटा रूपान्तरण गरेर हाम्रो आउँदो।
ताली अलि बज्नु पर्यो, ताली। ताली बजाउनु पर्यो अझै, ताली। ह्याप्पी ल्होसार।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। हाम्रो कार्यक्रम विधिवत रूपमा अगाडि बढिसकेको छ।
भनेको के हो भनेर त्यो कुरा पनि थाहा छैन कि है। यो गरेको चाहिँ हामीले ल्हो भनेको के हो, वर्ग भनेर एकदमै होइन, खस भाषामा वर्ग भनिन्छ भने हामी गुरुङ भाषामा चाहिँ लो भनेर भनिन्छ होइन। आज चाहिँ त्यो प्रश्न पनि भयो कि है, कतिपय बच्चाहरूलाई त्यो कुरा पनि थाहा थिएन, त्यो कुरा पनि थाहा हुने एकदम यो चाहिँ कार्यक्रम भएको चाहिँ एकदमै राम्रो लाग्यो। आज चाहिँ यो के अरे क्रोए लो है, एकदम यो गडुल वर्ग, खस भाषामा गडुल वर्ग भनिन्छ भने गुरुङ भाषामा चाहिँ क्रोए लो भन्छ है। त्यो विदाई गरेर आज फेरि नाग वर्ग होइन, सर्प वर्गलाई चाहिँ सप रिलो भनेर होइन, अब गुरुङ भाषामा चाहिँ सप रिलो भनेर भनिन्छ भने मुप रिलो, के अरे सप रिलो भनेर गुरुङ भाषामा भनिन्छ भने खस भाषामा भनिन्छ सर्पवर्ग है। अनि एकदमै उहाँलाई चाहिँ स्वागत गर्ने आज यो दिन एकदमै खुसी छ होइन। एकदमै म चाहिँ आज मेरो मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Happy Losar.
Happy Losar, happy Losar. हाम्रो आमा समूहको अध्यक्ष सिरिमासी।
धन्यवाद छ हाम्रो आमा समूहको अध्यक्षज्यूलाई। उहाँले हाम्रो आजको यो मुख रिलोलाई विदाई गर्दै
सबै लोसार।
अब खासै भन्नु त केही छैन, छोटो मन्तव्य दिउँ भनेर मात्र हो।
आसीमाला, आसीमाला।
हामी यो शुभकामना आदान प्रदानको कार्यक्रम मात्र हो। हामीले यो चाहिँ पहिलो पटक सेउके कार्यक्रम राखेको हो। यो चाहिँ एकदम गर्वान्वित हुनु पर्यो। हामीले हाम्रो पहिचानलाई चाहिँ निरन्तर राख्न, स्थायित्व राख्न चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ हराउनु हुँदैन। अब यो साल त्यस्तै भयो, अर्को साल योभन्दा भव्यसँग कार्यक्रम गर्नु पर्यो। उहाँहरूलाई हामी सबैले उस गरौँ, सबैले चाहिँ प्रतिज्ञा गरौँ, सबैले प्रतिज्ञा गरौँ, सबैले साथ दिउँ, यो सबै हुन्छ। जस आज चाहिँ अब सबैको सबै भेला भयो, शुभकामना आदान प्रदान हुन्छ, सबै एकदमै खुसी छ। हामी अब यहाँ नभएको भएर गाउँमा जाने कार्यक्रम पनि थियो, गाउँमा मनाउन जाने कार्यक्रम पनि थियो। त्यो हाम्रो आफ्नै आकारमा भएपछि गाउँमा जान जरुरत पनि भएन। हाम्रो सदस्यहरू अब कोही कोही काम विशेषमा जानुभयो होला, त्यो अलग कुरो हो। हामीले चाहिँ एकदम राम्रो, यो चाहिँ एकदम राम्रो कार्यक्रम हो। जे जस्तो भयो भने हामी आफ्नै गाउँ एउटै कुवामा पानी खाएको हामी दाजुभाइहरू, बाउ छोराहरू हो।
एउटै कुवाको पाएको त।
हामी मनमुटाव भए पनि आजको दिनबाट बिर्सिएर सबै नकारात्मक सोचहरूलाई पर राखेर, नकारात्मक सोचहरूलाई पर राखेर सबैको दिमागमा चाहिँ, सबैको मन उसमा चाहिँ, मस्तिष्कमा चाहिँ सकारात्मक सोच मात्र हुनु पर्यो। हाम्रो गाउँ समाजलाई कसरी अगाडि बढाउने भन्ने सोच मात्र हुनु पर्यो। जय पाँच गाउँ लमजुङ टक्सार तमु समाज पोखरा।
सही हो, सही हो।
मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुटिङ गर्नेहरू फेरि यता।
धन्यवाद छ हाम्रो भाइ गुरुप्रसाद गुरुङज्यूलाई। यो हाम्रो परम्परा हो, यसलाई मेटाउनु हुन्न, यसलाई जोगाएर राख्नुपर्छ, किनभने यो हाम्रो के अरे पहिचान हो भन्ने कुरा उहाँले सुनाएर जानुभएको छ, उहाँले भनेर जानुभएको छ। उहाँलाई पुनः एकपल्ट धन्यवाद भन्दै अब एउटा रमाइलोको लागि हाम्रो सानो नानीहरू तपाईँहरू बिच आउँदै हुनुहुन्छ, कृपया गरी नाच हेरेर एकदम स्वीकारेर।
तिर पस्नेहरूले दसैँ पनि मान्दैन।
दसैँ तिहारै मान्नु छोड्यो तिनीहरूले, टिकै लगाउनु छोडेपछि अब सबै छोड्यो भनौँ न। त्यो
सम्मान गरिदिनुमा उहाँलाई हार्दिक अनुरोध गर्दछु। साथसाथ आजको प्रमुख अतिथि श्री नन्दप्रसाद गुरुङज्यूले मायाको चिन्ह स्वीकारिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कृपया गरी सबैले ताली बजाएर सम्मान गरिदिनु होला।
मारेटा झला लागि। ल, साइली मासी र काका। बुढाबुढी, बुढाबुढी भर्सेस है।
यो त साँच्चैको रियलको बुढाबुढी है। आइको हाम्रो बेग, आइको मेरो बेग जोडी एउटा मात्रै दियो त।
सिररी मारैटा झलल।
हामी दुईजना गीत गाउने। खोइ त खोइ खोइ खोइ
सिररी मारैटा झलल। घुसाइदिनु न, घुसाइदिनु, अटिहाल्छ।
बाजेहरू आज त ठ्याक्कै ल्यायो है, पैसा त लाग्ला। होइन है, यहाँ त बाजेहरूलाई।
किन टल्के खा बरे? जिन्दगी कै मिलस्यो तम्बी
हामीलाई नि खिच्ने, हामीलाई नि खिच्ने मान्छे छ क्या।
जिन्दगी कै मिलस्यो तम्बी
मसँग छ क्या पैसा खुल्लो मसँग छ सानो।
ल है, आज चाहिँ हाम्रो यहाँ बाख्राको खोले पनि पकाएको होइन, खाँडो, कोदोको खाँडो, कोदोको खाँडो।
सङ्गीता गुरुङ र सुस्मिता।
ल, यहाँ भाउजू चाहिँ लाइभमा, टिकटक लाइभमा।
मेरो भाउजूको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ए ल, सरी, कुमारजी।
हजुर। हजुर दाइ। हुन्छ, हुन्छ, खानु, खानु।
भाउजू।
लेबान नि आमाहरूलाई नि खिचिदिउँ न त।
यो पैसा एला पाए मा त वा।
खै।
60,000 रुपियाँ।
ल, मासी र बाबाको डान्स।
मेरो फोन चिसो भइसक्यो भाइ।
रमाउनु नै पर्छ। हाम्रो ब्लड सर्कुलर पनि भइहाल्छ। त्यस कारणले चाहिँ खुसी हुनुपर्छ, बी ह्याप्पी, सदा खुसी हुनुपर्छ। हामी डिप्रेसन हुनसक्छ, अगर त्यस्तै सोचाइले बसिरहेछ भने खुसी भयो भने डिप्रेसनबाट मुक्त हुन्छ। धन्यवाद।
अलि यता गएर गर्नु पर्यो ले। टल्कियो।
नाचेको त बिचरा है। मेरो होइन?
कति हाल्लाको त नि, बिस्तारै राख्नु न।
बिचमा त्यो के अरे केही अलिकति केही भए पनि मन दुख्ने गरेर मतलब यसो झगडा फसाद बिल्कुल हुनु हुँदैन, राम्रो हुँदैन। मतलब त्यस्तो कुराले केही नहोस्, तिमीहरू राम्रोसित एकदम हाँसी खुसी घरमा जानु बस। ल, धन्यवाद। ल।
धन्यवाद हाम्रो बुजुर्ग
हाम्रो संस्थाका बुजुर्गहरूलाई आज हामीले बिदा दिनुपर्ने अवस्था छ। अहिले भने आदरणीय दाजु तुला गुरुङ, बहिनी सुनकुमारी गुरुङ,
दुईजना नाचेन, दुईजना। ल आयो, आयो।
कृपया ढिलो नगरिकन आइदिनु होला, किनभने सबै
ल खाना खाने टाइम लोसारको।
उहाँहरू गइसकेपछि चाहिँ तपाईँहरू आउँछ, तपाईँहरूले चाहिँ ब्यानर ओपन गर्नुपर्ने हुन्छ है।
ल मुप्रिलोहरू अब रिबो लाउन लाग्दैछ, त्यसपछि हाम्रो पाला आउँछ सप्रिलोहरू।
ल ल, जति पनि मुप्रिलो पार्टीहरू कृपया गरेर स्टेजमा आइदिनु पर्यो। मुप्रिलो मै आयो मामा मुला यहाँ आइ, मामा यहाँ आइ, ल ल, मामा यहाँ आइ, तरि खेलिदिनु ल। ल
के भने हाँ?
ल, आजको दिनबाट यो मुप्रिलो पार्टी अब आफ्नो चाहिँ वर्ग पुरो गरेर अर्को वर्ष 12 वर्ष नआएसम्म उनीहरूको वर्ग आउँदैन। त्यस कारणले गर्दाखेरि यो वर्ग चक्रमा यस्तै हुन्छ। यो मेवा सेवा सबै चाहिँ अब त्यस क्षेत्रबाट चाहिँ मुक्त भएर अब जानेछ उनीहरू। त्यस कारणले गर्दाखेरि मुप्रिलो पार्टीहरू आफ्नो ल चिमा भनेको स्वागत है।
के भने हाँ?
ल, आजको दिनबाट यो मुप्रिलो पार्टी अब आफ्नो चाहिँ वर्ग पुरो गरेर अर्को वर्ष 12 वर्ष नआएसम्म उनीहरूको वर्ग आउँदैन। त्यस कारणले गर्दाखेरि यो वर्ग चक्रमा यस्तै हुन्छ। यो मेवा सेवा सबै चाहिँ अब त्यस क्षेत्रबाट चाहिँ मुक्त भएर अब जानेछ उनीहरू। त्यस कारणले गर्दाखेरि मुप्रिलो पार्टीहरू आफ्नो ल चिमा भनेको स्वागत है।
वर्गलाई चाहिँ बाई बाई गरेर सर्प वर्गलाई हाई हाई।
सबैले लावा यामन नै भएका नम उइसे।
भाइ
यो विषय।
ल।
ल ख्वा ख्वा।
नभए सभा आतो दु सेवा पुरिबा जम्मै तदु सेवा पुरिबा तदु।
भाग्यमानी। बन्द गरिदिउँ।
सबैले ताली बजाएर चाहिँ सर्पको स्वागत गरौँ। आजबाट सर्पको चाहिँ आगमन भइसकेको छ। यो वर्षभरि हाम्रो सर्पिलो अथवा सर्पवर्ग रहनेछ। ल, सर्पवर्गमा हाम्रो आदरणीय दाजु शिवप्रसाद गुरुङ, मेरो छोरी दुर्प्रसाद गुरुङ।